नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको आजको यस दैनिकी उपासनामा उपस्थित हुनुभएका सम्पूर्ण विश्वासीजन र सुनिराख्नुभएका हाम्रा अरू श्रोताजनहरूलाई पनि न्यानो अभिवादन छ। साथै हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको बिहानीको छोटो सन्देश हामी रोमी 10 अध्यायको 13 पदबाट लिनेछौँ, जहाँ बाइबलले यसरी भन्दछ, किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ। तपाईलाई थाहा छ यहाँ प्रभु भनेर कसलाई भनिएको हो? नयाँ करार बाइबलमा प्रभु भन्ने शब्द ग्रीक भाषाको किरियोस भन्ने शब्दबाट आएको हो। इजरायली मानिसहरूले यो शब्द साधारणतया यस्तो व्यक्तिको लागि प्रयोग गर्थे जोसँग अरूमाथि अधिकार हुन्थ्यो, जो सबैभन्दा माथि हुन्थ्यो र मानिसहरू जसको अधीनमा रहन्थे। नयाँ करारमा येशूलाई प्रभु भनेर सम्बोधित गरिएको छ। यो पदवी परमेश्वरको लागि प्रयोग गरिन्थ्यो र नयाँ करारमा मात्र येशूलाई करिब 700 पटक प्रभु भनिएको छ। त्यसैले जब हामी येशूलाई प्रभु भन्छौँ, सत्य कुरा त यो हो कि हामीले उहाँलाई केवल आदरपूर्वक बोलाएका वा एउटा गुरु मात्र भनेका होइनौँ। तर जब हामी येशूलाई प्रभु भन्छौँ, यसले हाम्रो विश्वास र गहिरो दृढलाई देखाउँछ। यो एउटा स्वीकारोक्ति हो कि येशू एक शिक्षक मात्र हुनुहुन्न, तर उहाँ साँचो रूपमा प्रभु हुनुहुन्छ। येशूको मृत्यु र पुनरुत्थानपछि प्रेरितहरूले स्पष्ट रूपमा येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ भनेर घोषणा गरेको, जुन हामीले प्रेरित 2 अध्यायको 36 पदमा पाउन सक्दछौँ। यसले यहाँ देखाउँछ कि येशू मानव मात्र हुनुहुन्न, तर साँचो परमेश्वर हुनुहुन्छ। त्यसकारण जब हामी येशू ख्रीष्टमा विश्वास गर्छौँ, बाइबलले हामीलाई उहाँ को हुनुहुन्छ भनेर स्पष्ट बुझ्न बोलाउँछ। जब हामी घुँडा टेक्छौँ र मुखले येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ भनी स्वीकार गर्छौँ, तब हामीले उद्धार पाउँछौँ। जस्तो कि पावलले फिलिपी 2 अध्यायको 11 भनेका छन्, र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्दछ। त्यसैले आजको सन्देशले हामी हरेकलाई यो आह्वान गर्दछ, यदि हामी साँच्चै येशू नै प्रभु हुनुहुन्छ भनी विश्वास गर्दछौँ भने हामीले उहाँको आज्ञा पालनामा जिउनुपर्छ। हरेक कुरामा उहाँको आदर गर्दै आफूलाई पूर्ण रूपमा उहाँमा सुम्पिदिउँ र उहाँको नाउँ पुकारौँ, तब हामीले उद्धार पाउनेछौँ। हुन्छ त, आजको यस उपासनाद्वारा तपाईँहरू सबैजना आशिषित हुनुभएको होस्। परमेश्वरको महिमाको लागि आमेन।